आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुग्ने सडकको अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। यति बेला यो साँझको दृश्य तपाईँलाई देखाउँदैछौँ। भर्खर मात्र यहाँ कालोपत्र सम्पन्न भएको छ। यो दृश्य पोखरा अन्ताराष्ट्रिय विमान्स्थल अगाडिको दृश्य हो। पोखरा अन्ताराष्ट्रिय विमान्स्थल अगाडि एकतर्फी बाटो पिच थियो भने अर्कोतर्फ बाटो पिच भएको थिएन। त्यस कारणले विमानस्थलबाट बाहिर निस्किने बित्तिकै कच्ची बाटो देख्नुपर्ने थियो, धुल्लामे बाटो देख्नुपर्ने थियो। अब चाहिँ त्यो समस्या समाधान भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, पिच भइसके पछाडि यो रातको समयमा यस्तो देखिएको छ। अर्को साइडबाट गाडीहरू गुडिरहेका छन् भने यो वान लेयरको पिच भएको हो र अर्को लेयरको फेरि 4 सेन्टीको पिच पनि छिट्टै हुँदैछ। तपाईँलाई यो जानकारी गरायौँ। पोखरा अन्ताराष्ट्रिय विमान्स्थल अगाडिको दृश्य अहिले यस्तो देखिएको छ। केही दिन पहिले एकदमै धुलाम्य थियो यहाँ। नालाको काम पनि लगभग सक्न लागिसकेको छ यहाँ। अब चाउथे ओह्रालोदेखि इन्द्र चोकसम्म भनौँ, अब सेती पुलसम्म त्यो अलिकति बाँकी छ। इन्द्र चोकदेखि सेती पुलसम्मको त्यो पुलको ठेक्का लिएको कम्पनीले नै त्यो बाटो चाहिँ गर्ने हो। बाँकी रहेको बाटो 100-150 मिटर जति छ, त्यसमा पनि काम सुरु भइसकेको छ। तपाईँलाई हामी यो अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने ठाउँको यो मुख्य दृश्य देखाइरहेका छौँ। त्यस पछाडि अब पिच नभएको, एकतर्फी पनि पिच नभएको भनेको शिवचोकदेखि अमरसिंह चोक नजिक वान साइड मात्रै हो। त्यसमा पनि रोलर लगाइरहेको अवस्था छ। त्यो पनि छिट्टै पिच हुनेछ। हामीले हिजो तपाईँलाई जानकारी गराएका थियौँ। अब विजयपुर ओह्रालोको पुलको मुखसम्मै एकतर्फी चाहिँ बेस तयार भइसकेको पनि तपाईँलाई हामीले अपडेट गराइसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामीले तपाईँलाई Please watch GS News Pokhara.